यदि तपाईँले चाहिँ भर्खरै मात्रमा चाहिँ राष्ट्रिय परिचय पत्रको अनलाइन फर्म भर्नुभयो र भरिसक्नु भइसकेपछि तपाईँलाई थाहा भयो कि तपाईँले चाहिँ आफ्नो कुनै पनि डिटेलहरू, पर्सनल डिटेलहरू तपाईँले मिस्टेक गर्नुभएछ, तपाईँको नाम, तपाईँको जन्ममिति, तपाईँको लाइसेन्स नम्बर अथवा तपाईँको नागरिकताको नम्बर, केही कुराहरू मिस्टेक गर्नुभयो, तपाईँले एडिट गर्न सकिराख्नु भएको छ भने कसरी एडिट गर्न सकिन्छ, मिल्छ कि मिल्दैन, कहाँ गएर एडिट गर्ने सच्याउने म तपाईँलाई आजको यस भिडियोमा बताउन गइरहेको छु। Hello everyone, welcome back to my Tech Samuel channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईँले राष्ट्रिय परिचय पत्रको फर्म भर्दाखेरि मिस्टेक गर्नुभएको छ भने चाहिँ यसलाई एडिट गर्न सकिन्छ कि सकिँदैन, सकिन्छ भने कसरी सकिन्छ म तपाईँलाई बताउन गइरहेको छु। तपाईँले भिडियोलाई अन्तिम समय हेर्नुहोला। भिडियोलाई लाइक सेयर गरी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् सुरु गरौँ आजको हाम्रो टपिक। अब यहाँनिर म कम्प्युटरको स्क्रिनमा आइसकेको छु। यहाँनिर मैले भर्खरै मात्रमा मेरो एउटा दाईको फर्म भरिदिएको थिएँ र त्यहाँ मैले डेट अफ बर्थ चाहिँ मिस्टेक हालेछु। अब मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ तपाईँले के गर्नुहोला भन्दाखेरि जस्ट यहाँनिर मैले तपाईँलाई नम्बर हालेर देखाइदिन्छु। सेम यहाँनिर भर्ने ठाउँमा आएर, फर्म भर्ने ठाउँमा आएर यसरी नम्बर हालेर यहाँनिर तपाईँको ओटिपी कोड आउँछ। तपाईँले यहाँनिर ओटिपी कोड, यहाँनिर मैले ओटिपी कोड हालिदिन्छु। जस्ट अब यहाँनिर हामी इन्ट्री हुन्छौँ, यहाँनिर इन्टर गरिदिन्छु मैले। अब यहाँनिर हामी ओटिपी कोडमा यहाँनिर आइसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कतिपय अवस्थामा तपाईँको यहाँनिर चाहिँ एडिटको अप्सन तपाईँले यहाँनिर पाउनुहुन्छ। हेर्नुहोस्, तपाईँले यहाँनिर एडिटको अप्सनमा टच गरेर तपाईँले चाहिँ मिलाउन सक्नुहुन्छ। यदि तपाईँको यहाँनिर चाहिँ एडिटको अप्सन आयो भने तपाईँले यहाँनिर मिलाउन सक्नुहुन्छ एडिटको अप्सनमा टच गरेर। यहाँनिर एडिटको अप्सनमा टच गर्दाखेरि फेरि तपाईँले एकैछिनमा मिलाइहाल्नुभयो भने मिलाउनु भयो, नत्र प्रायःको यहाँनिर चाहिँ क्यानट एडिट भनेर तपाईँको आउँछ। हेर्नुहोस् त। भनेपछि तपाईँले चाहिँ के गर्नुभयो भन्दाखेरि तपाईँले चाहिँ राष्ट्रिय परिचय पत्रको फर्म भरिसक्नु भइसकेपछि तपाईँले एकचोटि चाहिँ इन्ट्री गर्नुभएको कुराहरू तपाईँले प्रायः त्यो भर्नु पाउनुहुन्न। यो तपाईँको चाहिँ नियम रहेको छ। तपाईँले एकचोटि यहाँनिर म भ्यूमा टच गरिदिन्छु, भ्यू पनि गर्नु मिलेन। यहाँनिर तपाईँले एप्लिकेसन नम्बर चाहिँ यहाँनिर पाउनुहुन्छ, दर्ता नम्बर पाउनुहुन्छ र जन्ममिति पनि पाउनुहुन्छ। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यहाँनिर चाहिँ पिडिएफमा तपाईँले चाहिँ सेभ गरिसक्नु भइसकेको छ होला। तपाईँको यहाँनिर म देखाइदिन्छु तपाईँलाई। यहाँनिर मैले भर्खरै एकजना मेरो दाईको मैले यहाँनिर चाहिँ फर्म भरेको थिएँ, यहाँनिर म तपाईँलाई देखाइदिन्छु। यहाँनिर फर्म भरिसकेको छु। यहाँनिर मैले जन्म दर्ता चाहिँ मिस्टेक गराएको छु। अब तपाईँले यसलाई प्रिन्ट गराउनु होला, सबभन्दा पहिला साइबरमा गएर प्रिन्ट गराउनु होला र तपाईँहरू कहाँ, तपाईँको जिल्ला प्रशासन कार्यालय तपाईँले कहाँ चुज गर्नुभएको छ त्यहाँ गएर तपाईँको एकचोटि तपाईँले चेक गर्नु भनेर त्यहाँनिर चाहिँ स्टाफहरू बसेको हुन्छ। तपाईँले त्यतिखेर के भन्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ मेरो यो कुरा चाहिँ मिस्टेक भएको छ भनेर तपाईँले भन्नुहोला। त्यहाँनिर तपाईँलाई यसो डट पेनले काटेर आफैले मिलाऊ भनेर त्यहाँनिर भन्छन् होइन। अथवा तपाईँले त्यसपछि मेन तपाईँको फोटो खिच्ने ठाउँमा, बायोमेट्रिक गर्ने ठाउँमा पनि तपाईँले भन्नुहोला एकचोटि र उहाँहरूले मिलाइदिनुहुन्छ। तपाईँको चाहिँ एक दुईवटा कुराहरू गल्ती भयो भने खासै केही फरक पर्दैन। तपाईँले चाहिँ यसलाई प्रिन्ट गरेर जानु होला बायोमेट्रिक दिनको लागि र त्यतिखेर तपाईँले त्यहाँनिर चाहिँ भन्नुपर्ने हुन्छ है त। कुनै कुनै ठाउँमा चार्ज पनि लाग्न सक्छ, तपाईँलाई चाहिँ चार्ज लियो भने तपाईँले 200-400 तपाईँले दिनुपर्ने हुन्छ। किनभने अब यहाँनिर एकचोटि हामीले चाहिँ इन्ट्री गरेपछि यो मिलाउन हामीले मिल्दै मिल्दैन, किनभने यो मिलाउने अप्सन यहाँनिर चाहिँ हामीलाई वेबसाइटमा राखेको छैन। त्यहीँ गएर मिलाउनु होला। तपाईँले त्यतिखेर मिलाउँदाखेरि तपाईँको बनिहाल्छ राष्ट्रिय परिचय पत्र। यदि तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्र बनाइसक्नु भएको छ र तपाईँको बिग्रेको छ भने त्यो कसरी सच्याउने, हामीले एउटा एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ, त्यो कसरी गर्ने, त्यो भिडियो चाहिन्छ भने मलाई कमेन्ट गर्नु होला, त्यो भिडियो पनि बनाइदिन्छु। कुनै पनि तपाईँलाई जिज्ञासा समस्या छ भने कमेन्ट गर्नु होला। भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गरिदिनु होला। धन्यवाद।